आदरणीय दर्शक श्रोतावृन्द, आज म तपाईहरुलाई चर्चित गायक खेम सेन्चुरीको बारेमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यिनी हुन् लोकदोहोरी गायक खेम सेन्चुरी। अहिले चलिरहेको चर्चित गायन reality show The Voice of Nepal season 6 मा जज समेत हुन्। भूगोलको हिसाबले पश्चिम नेपालमा जन्मेका खेम धेरै लोकदोहोरी हिट गीतहरूको गायक हुन्। सानैदेखि सङ्गीतमा रुचि राख्ने खेमले आफूलाई साङ्गीतिक दुनियाँमा शीर्ष स्थानमा राख्न सफल भएको छ। उनको निरन्तर सङ्गीतको साधनाले आज उनी एक सफल गायकको रूपमा मात्रै स्थापित नभई आर्थिक अवस्था पनि निकै राम्रो भएको छ। हुन त खेमलाई आफू गायक बन्छु भनेर पटक्कै विश्वास थिएन, तर स्कुल कलेजमा कहिलेकाहीँ गाउँदा साथीभाइले तैँले राम्रो गाउँछस् भन्दा भन्दै उनमा सङ्गीतप्रति एक खालको मोह बढ्दै गएको उनी बताउँछन्।
ओइ तैँले राम्रो गाउँछस् क्या हो भन्न थाले कि।
योभन्दा पहिले सङ्गीत क्षेत्रमा वा कलाकारितामा आफ्नो कोही नभए पनि उनी आफ्नो सङ्गीतप्रतिको मोहलाई पछ्याउँदै जाँदा धेरै दुःख सङ्घर्ष त झेल्नु नै पर्यो, तर आज त्यही दुःखको कारण आफूलाई यो स्थानमा पाउँदा निकै खुसी छु भनेर बताउँछन् गायक खेम। आफ्नो प्रेरणाको स्रोतको रूपमा राजु परियार र खुमन अधिकारीको नाम लिन्छन् उनी। खेम सेन्चुरी गीत आफै लेख्छन्, आफै गाउँछन् र सङ्गीत पनि आफै गर्दछन्। सङ्गीतमा होस् या व्यवहारमा पोख्त खेम अहिलेसम्म अविवाहित सिङ्गल नै हुन्। गायक खेमको हिट गीतहरू जस्तै मायालाई पानको पात, म त ढले ढले, नमस्ते ढोकदिया, सोचे झैँ जिन्दगी रहेनछ, तल्लो बाटो, सासु बजै, सुर्ती मार्दा मार्दै, कामी दाईको छोरो, मन परेको मान्छे, तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ जस्ता धेरै छन्। तीमध्ये एक दर्जन भन्दा बढी गीतहरू करोड क्लबमा प्रवेश गरेका छन्। त्यसो भए यति धेरै गीतहरूमा करोडौँ भ्युज पाइसकेको गायकसँग चाहिँ कति करोड पैसा होला त? हो, आज म यसै विषयमा केन्द्रित भई गायक खेम सेन्चुरीको कमाइको बारेमा चर्चा गर्नेछु। गायक खेम अहिलेका लोकदोहोरी क्षेत्रमा एकदमै व्यस्त हुने गायकहरूमध्ये एक हुन्। उनलाई गीत सङ्गीत बनाउन र स्टेज प्रोग्राम गर्नमा निकै भ्याइ नभ्याइ छ। स्टेज प्रोग्राम गर्न नेपालमा मात्र नभई विश्वका धेरै देशहरूमा समेत जाने गर्दछ। कन्सर्ट हेर्न उनलाई माया गर्ने दर्शकहरूको घुइँचो पनि देश तथा विदेशमा एकदमै बाक्लै हुने गर्दछ। उसो भए खेमले दिनमा, महिनामा र वर्षामा कति जति कमाउलान् त? अब भने उनको कमाइको बारेमा चर्चा गरौँ। गायक खेमले नेपालभित्र आफूले स्टेजमा दिने एउटा साङ्गीतिक कार्यक्रमबाट 75,000देखि 1 लाखसम्म लिने गर्दछ। महिनामा 30 दिन स्टेज कार्यक्रम नभए पनि कम्तीमा 15वटा भन्दा माथि हुने गरेको उनी आफै बताउँछ।
15वटा भनौँ न अझै।
ल 15वटा।
थोरैमा, एकदम थोरैमा, हुँदै नभएको दिनमा पनि।
थोरैमा है, यो एकदमै थोरैमा।
त्यस्तै गरी विदेशमा गर्ने एउटा कार्यक्रमबाट गायक खेमले 2 लाख भन्दा बढी लिने गर्दछ। स्टेज कार्यक्रमबाट मात्रै आम्दानी गर्ने भने पक्कै पनि होइन। उनको आफ्नै युट्युब च्यानल पनि छ र त्यसबाट पनि उनले राम्रै आम्दानी गर्दछ। हुन त सङ्गीतकर्मीहरूको आम्दानी महिनामा ठ्याक्कै यति नै हुन्छ भन्न सकिँदैन, तर आम्दानीको स्रोत मुख्य स्टेज प्रोग्राम नै भए पनि कलाकारहरूको आम्दानी हुने माध्यम भने धेरै हुने गर्दछ। गायक खेमको हकमा भने उनले स्टेज प्रोग्राम, युट्युब च्यानल र अन्य प्लेटफर्मबाट गर्दा महिनामा उनको कमाई 30 लाखदेखि 40 लाखसम्म हुन सक्ने हामी अनुमान गर्न सक्छौँ। आदरणीय दर्शक श्रोतावृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर अनि कमेन्ट पनि गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।